Hello everyone guys, welcome to back my new vlog video. Electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अहिले चाहिँ म रानीगञ्जमा छु। आज फाइनल्ली हाम्रो काम चाहिँ सबै कम्प्लिट भएको छ, तर लास्टमा एउटा पोइन्ट थप्नुपर्ने भएको छ, जसले गर्दा चाहिँ त्यो चाहिँ बाँकी छ। नै भने हाम्रो सबै काम भ्याइयो। यो घरको जे होस् फिनिसिङ डेकोरेसन के के भएको छ, जस्ट डेन्टिङ पेन्टिङ भइसकेपछि यो घरको लुक्स कस्तो देखिरहेको छ त्यो देखाउँछु म है। यहाँ देख्न सक्नुहुन्छ यो घरको है। यसको चाहिँ जस्ट सर्ट भिडियो मैले चाहिँ हालिदिइसकेको छु, गएर भिजिट गर्नु होला है। यो चाहिँ जस्ट फुल भिडियो है। यो घर चाहिँ जस्ट मैले चाहिँ फिनिसिङको काम मात्र गरेको। मैले चाहिँ ट्याक्क यहाँबाट चाहिँ घन्टीको छ, ट्याक्क बज्यो है। अनि यहाँबाट ल अहिले चाहिँ यहाँनिर अटो सटो जस किन्नु भयो भने यहाँनिर चार्ज गर्नुपर्छ भनेर चाहिँ एउटा राखिदियो भाइ भन्नुभएर चाहिँ हामीले चाहिँ राखिदिएको है। यहाँनिर देख्न सक्नुहुन्छ यसरी निकालेको छौँ। अब भोलि आउँछौँ, भोलि आइसकेपछि यसको काम गरिदिन्छौँ र यहाँबाट हामी टाटा बाई बाई हुन्छौँ है। अनि यहाँनिर यसरी लाइट राखिदिएको छौँ, एकदम सिधा छ है जस यो चाहिँ है। अनि त्यस पछाडि यहाँ गेट लाइट चाहिँ हुने भएन किनकि यो फलाम आयो, जसले गर्दा चाहिँ यहाँनिर राख्न मिलेन, तर त्यसमा मात्र मिल्छ। सो दिदीले चाहिँ नराख भाइ भन्नुभयो, जसले गर्दा हामीले चाहिँ राखेनौँ है। ट्याक्क यसरी छ हाम्रो लाइटिङहरू है। अब जस म भित्र देखाउँछु, सबै देखाउँछु के के कसरी काम गरेको छौँ। यहाँबाट जस बत्तीको लागि रहेछ है ट्याक्क। अनि यहाँनिर यो टु वे हो है यो है, यहाँबाट छ ट्याक्क, यहाँबाट नि छ। यहाँको बत्ती लागेन ट्याक्क। यहाँनिर एउटा बत्ती छ त्यहाँको लागि। अनि त्यहाँ वासिङ मेसिनको पोइन्ट भयो है। यहाँ हल छ यसरी ट्याक्क लाएर है, एकदम नर्मलै छ यहाँनिर। यो भाडामा दिने टाइपको हो, जसले गर्दा है हामीले फिनिसिङ मात्र गरेको। ओ my God, यहाँ राउन्ड प्लेट एउटा राख्नु बाँकी छ। अब राउन्ड प्लेट लगाइदिएपछि हुन्छ, तर यो के को हो मलाई पनि थाहा छैन, त्यहाँसम्म नेटको लागि होला। अनि त्यस पछाडि यो भयो टोइलेटको लागि है। टोइलेट पनि एकदम ठिक्क ठिक्क छ। आज चाहिँ पुरै हामीले चाहिँ बेसिन राखेको है ट्याक्क। अनि यहाँनिर सिलिकन हालिदिएको छौँ ट्याक्क लगाएर देख्न सक्नुहुन्छ है यसरी। अब गिजर सिजर छैन, फेरि आउँछ। अनि त्यस पछाडि यो भयो, यो रुममा पनि है पुरै फिनिसिङ गरेको छौँ। उता टोइलेट छ, यसमा चाहिँ कमोड नराख्ने भन्नुभयो, जसले गर्दा कमोड राखेनौँ। सावर राखिदिउँ। अनि यहाँनिर कन्सिलको यसको प्लेटै छैन है, त्यो भएर राखेनौँ। के गर्ने, यो चाहिँ पछि जो मान्छे भाडामा आउँछ उसैले आफैले राख्छ भनेर यसरी चाहिँ जस कमोडको लागि त्यहीँ राखिदिएको छौँ पोइन्ट, तर त्यो छैन। अनि यो साइडमा आयो है, यहाँनिर छ, बाहिर दुईवटा लाइट छ, सो यहाँ छ। अनि एउटा चाहिँ चिम्नीको लागि यहाँबाट कन्ट्रोलिङ हुन्छ है, यहाँ देख्न सक्नुहुन्छ। अनि मोटरको लागि यता राखिदिएको छौँ। वाउ है, ट्याक्क लगाएर देख्न सक्नुहुन्छ है। यहाँ एउटा पोइन्ट छ 6 मोडुल। अनि यहाँनिर यो फिल्टरको लागि यहाँ छ, तर खै नेपालीको सिस्टम यही त। अनि बुझो राखिदिने यसरी। ल देख्नुभयो। अब म जान्छु माथि तल्लामा पनि हजुरलाई देखाउँछु है। माथि तल्लामा नि के कस्तो छ सबै देखाइदिउँ। अनि त्यस पछाडि यो रुममा पनि देख्न सक्नुहुन्छ, त्यहाँ छ बोर्ड, यहाँ छ है। यो म चाहिँ यसरी नै राखिदिन्छु। इन्डिकेटर डिमर यता यहाँ छ, यो 20 एम्पियरको स्विच, पावर सकेट है। फिनिसिङ दामी छ जे होस्। म चाहिँ जे होस् यो फिनिसिङ मात्र गरेको, बोर्ड सोर्ड कटिङ फोडिङ अर्को दाइले गर्नुभएको थियो है। जस राम्रो बसाल्नु भयो रहेछ पहिलाको दाइले। ल एमसिबी इन्स्टलेसन है, यसरी मिलाएर राखेको छु। बेलको लागि यहाँ भयो ट्याक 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 सिँढी। यो हाम्रो दाइ यता राति परिसक्यो, अब गएर रुममा भात पकाउने हो। यो यहाँबाट ट्याक्कै बन्द भयो। यहाँनिर मोटरको लागि पनि दिएको छौँ, दुई तिन ठाउँबाट जस मोटरको अन अफ हुन्छ, तर यहाँबाट चाहिँ छैन है। अनि यहाँनिर एउटा स्विच, यो बत्ती यहाँको लागि ट्याक्क मोटर यहाँबाट पनि चल्छ है। यो टु वे भयो मोटरको त, यही हो मोटरको, यही हो है गाइज। यो चाहिँ दुई ठाउँबाट जस कन्ट्रोलिङ गरेको छौँ हामीले चाहिँ। अनि त्यस पछाडि यहाँनिर एमसिबी देख्न सक्नुहुन्छ, यहाँ पनि बेल राखिदिएको छु, देख्न सक्नुहुन्छ। ड्रेसिङ चाहिँ मैले गरेको एकदम बब्बाल छ है ड्रेसिङ चाहिँ। ल यहाँ भयो है। अनि यो साइडमा 8 मोडलको बोर्ड छ है, यो 8 मोडलको बोर्ड हो। यो चाहिँ जस्ट 4 मोडलको बोर्ड हो। मैले सब भनिदिन्छु। यो 3 मोडलको बोर्ड हो, यो 12 मोडलको बोर्ड हो। 1 2 3 4 5 6 7 8 9 10 11 12, यानि कि यो 2 मोडलको, जसले गर्दा 12वटा भयो है। त्यो 3 मोडलको हो। यसरी छ स्विच बोर्ड, पावर सकेट। अनि यो साइडमा लाइटिङ 4वटा कुनामा छ, यसरी देख्न सक्नुहुन्छ है ट्याक्क लगाएर।
यहाँ फेरि वान मोडुल छ है यहाँको लागि, ट्याक्क यहाँनिर यस्तरी छ, लाइटै लाइट छ तर खै बल्छ कि नै आम्बो नि। एसीको पोइन्ट त्यहाँ छ, डिपी त्यहाँ छ है। अनि पावर सकेट छ यो साइडमा, यो साइडमा डबल पावर सकेट छ मोडुलरको है। यस्तै नै हुन्छ नर्मल्ली, अरू केही पनि हुँदैन। त्यस पछाडि हामी यो रुममा जान्छौँ, इन्टर गर्छौँ, ढ्यान टडान ल कहाँबाट बल्छ है। सबै रुमहरूमा यस्तै नै हुन्छ है। यो बोर्ड चाहिँ यहाँ भएको भए अझ बेस्ट हुन्थ्यो, तर केही छैन। जस ढोकाले यसलाई चाहिँ केही त्यस्तो डिस्टर्ब चाहिँ खै गर्छ र गर्दैन। ल ठिक छ, यहाँ देख्न सक्नुहुन्छ है ट्याक्क लगाएर। त्यसपछि हामी बाथरुमतिर जान्छौँ है। बाथरुममा पनि 4 मोडुलको छ स्विच, यहाँबाट अन अफ हुन्छ। ट्याक्क यहाँनिर 20 एम्पियरको स्विच राखिदिएको छु है। पावर सकेट यहाँबाट अन अफ गर्ने ट्याक्क लगाएर। अनि यहाँनिर हाम्रो ह्यान्ड सावर युज भएको छ। अनि हाम्रो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ बेसिन, यहाँनिर अघि नै ड्रिल गर्दा त्यो पोख्यो है, आजै हानेको सिलिकन ट्याक्क लगाएर है देख्न सक्नुहुन्छ। यो साइडमा म छु। ल फेस हेरिदिनु न, कहिलेकाहीँ अँधेरोमा नै राम्रै देखिँदो रहेछु है। त्यस पछाडि हाम्रो यो भयो, यहाँबाट एकदम लिक भएको भइ गरेको थियो, यो हल्का छड्केको थियो, जसले गर्दाखेरि अलिकति यो लेगलाई मैले अलि यता लिएर आएर जस सिधा गराएर पानी टेप लगाएर राखिदिएको, पानी चाहिँ लिकेज भएन। अनि यो चाहिँ ह्यान्ड सावर हो, यसले कसरी युज गर्ने ह्यान्ड सावर है। अनि त्यो सावर पहिला सुरुमा त्यो सावर चलाएर देखाउँछु। ट्याक्क लाग्छ, यहाँबाट आयो, यहाँ देख्न सक्नुहुन्छ यहाँबाट पानी खस्यो है। अब यहाँबाट खस्छ कसरी, ट्याक्क लगाएर यहाँबाट खस्यो है। अब यो सावरबाट हाम्रो पानी झराल्नु छ, कसरी झराल्ने यो उठाइदिन्छु, देख्न सक्नुहुन्छ है। यहाँनिर भर्खरै आज हाम्रो पुटिङ हालेको, जसले गर्दा मैले धेरै बेर चलाएन है। देख्न सक्नुहुन्छ ह्यान्ड सावर यसरी चाहिँ काम हुन्छ। यो चाहिँ वाल मिक्सर है, एउटा सादा एउटा धारा छ टोइलेटको लागि है, यहाँ गिजरको लागि, एङ्गलको हट एन्ड कोल्डको लागि, पावर सकेट, लाइट, त्यहाँ पङ्खा हुन्छ कि बस्दा पनि चिल पारामा बस्न त्यो सुकुन मिल्छ क्या, त्यो भएर यसरी राखेको है। यसमा पनि यहाँनिर एट्याच बाथरुम छ है। अनि यो साइडमा फेरि 3 मोडुल र 12 मोडुलको छ। अनि यहाँनिर एउटा लाइट, पङ्खा, लाइट, पावर सकेट, अनि त्यहाँ पनि पावर सकेट छ त्यसको लागि है। त्यो चाहिँ डाइरेक्ट छ, त्यसको डिपी छैन है, ट्याक्क लगाएर। अनि यहाँनिर कमोड आज नै इन्स्टलेसन गरेको, तर यहाँ बल्ब छैन, यो छ ट्याक्क यहाँबाट बल्छ बल्ब, ल बल्यो कमोड। अब यहाँनिर मैले प्लस हान्छु, देख्नुभयो, वाउ फाइनली यो पनि ठिक छ। ह्यान्ड स्प्रे पनि राख्यो, यसमा पनि ह्यान्ड सावर छ ट्याक्क लगाएर है। आज पुटिङ हानेको त्यही भएर यो चलाएन है धारा मैले। यो चाहिँ डाइरेक्ट खानेपानीको, अब ट्याङ्कीको पानीले नुहाउन सकिन्न, जसले गर्दा यो राखेको है। चिसो जे होस् घाम महिनामा पनि नुहाउन मजा आउँछ यसले, त्यो भएर राखिदिएको। गर्मीमा त सकिन्न ट्याङ्कीको पानीले नुहाउन, त्यो भएर ट्याक्क लगाएर है देख्न सक्नुहुन्छ। अब म किचनतिर लान्छु एकचोटि है। किचन, यो चाहिँ किचन हो। यहाँनिर जे होस् यो चाहिँ राउन्डिङमा छ, जसले गर्दा यहाँ फ्रिज राखिन्छ, जसले गर्दाखेरि यहाँ पावर सकेट छ। अनि यो चाहिँ ब्ल्याङ्क हो, जस यहाँ स्विच छैन यो है, त्यो भएर यो चाहिँ ढाकिदिएको। यसको चाहिँ पोइन्ट यहाँ लिएर आएर राखेको छौँ, किनकि फ्रिजलाई ढाक्दैन नि त, त्यो भएर चाहिँ यो साइडमा छ है 12 मोडलको। अनि त्यो चाहिँ भनेको अब ओभनको लागि भयो, अनि यो मिक्सचर सिक्सरको लागि भयो। त्यस पछाडि यो चाहिँ जस फिल्टरको लागि भयो, त्यो चाहिँ फिल्टर यानि कि फिल्टरको लागि भयो। चिम्नी यो हो है, चिम्नी चाहिँ यता हुन्छ अरे भन्ने कुरा आयो, जसले गर्दा यसरी छोडेको छौँ। यहाँनिर आजै पुटिङ लगाएको, जसले गर्दा यो जाली साली अझै हाले होइन, त्यसरी ट्याक्क अहिले यत्तिकै राखिदिउँ, त्यो पछि मिलाउन मिल्छ है, यही हो। अनि त्यसपछि अब म जान्छु माथितिर। यही हो साथीहरू हाम्रो काम, अरू त के हुन्छ र यस्तै त। अनि वायरिङ प्लम्बिङमा त्यस्तै हो। घर पनि डेन्टिङ पेन्टिङ लगाएर दामी देखिरहेको छ, चिकना देखिरहेको छ है। यहाँनिर आयौँ, यहाँनिर आएर फेरि ट्याक्क यहाँनिर टु वे स्विच छ, यहाँबाट अफ गऱ्यो भने अफ भइहाल्छ है। ट्याक्क यहाँबाट आयौँ, फेरि यहाँ बाहिरको बत्ती, भित्रको बत्ती, कता कताको बत्ती छ है। अनि मोटरको लागि यहाँ पनि राखिदिएको छौँ टु वे 20 एम्पियरको है। यो अहिले मोटर चाहिँ चालु भयो, जसले गर्दा मोटर बन्द गरिदिएँ अहिले है। अनि यहाँनिर इन्भर्टरको लागि राखिदिएको छौँ, यहाँ पावर सकेट देख्न सक्नुहुन्छ, इन्भर्टरको लागि यो तार हो। यदि यो निकालिदियो भने ठाउँ ठाउँमा अफ हुन्छ, अनि एमसी भइहाल्यो। यो चाहिँ देख्न सक्नुहुन्छ आम्बोनी। अब यसरी राख्छु मैले राख्दाखेरि है। सो यो इन्भर्टरको लागि यहीँ छ। इन्भर्टर आयो भने केही गर्नु पर्दैन, जस्ट इन्भर्टर यहाँ राख्दै पुग्छ। जस्ट प्लस माइनस इन्भर्टरको मिलाए हुन्छ। अनि त्यो इन्भर्टरको पछाडिको भागमा यो खोस्दै पुग्छ है, अरू केही गर्नु पर्दैन। मैले चाहिँ सब सेटिङ मिलाएरै गराइदिन्छु, जसले गर्दा इन्भर्टरको लागि तार यताउता गराउनु केही पनि पर्दैन। अनि यता पनि देख्न सक्नुहुन्छ यहाँ बल्ब सलब सबैतिर लगाएको छैन। अनि यसमा चाहिँ देख्न सक्नुहुन्छ वासिङ मेसिनको पोइन्ट त्यहाँ छ, पावर सकेट अनि 4 मोडुल स्विच है। ट्याक्क लाएर एउटा बेसिन बाहिरको लागि ट्याक्क यहाँ धारा छ एउटा, यस्तरी छ। अनि अब यहाँ कन्सिलको फिटिङ छ है, देख्न सक्नुहुन्छ, यही हो। सो गाइज अरू मैले देखाइनँ हजुरलाई यो भिडियो कस्तो लाग्यो त, यही हो हाम्रो काम है। यदि यो भिडियो हजुरलाई राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला है त। Thank you so much for watching. Jay Nepal.